तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम विथ गजाधर केसी।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण बाबुआमा, दाजुभाइ, दिदीबहिनी, देशभक्त किसान, मजदुर, राष्ट्रसेवक, कर्मचारी, विद्यार्थी, शिक्षक, शिक्षिका, व्यापारी, यातायात व्यवसायी, स्वास्थ्यकर्मी एवं समस्त श्रोताहरूमा यहाँको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। असत्यमाथि सत्यको जितको प्रतीकको रूपमा मनाइने यस पर्वले सबैमा सकारात्मक सोचको विकास गराओस्, संसारलाई युद्ध र अस्थिरताबाट मुक्त गर्दै माया, प्रेम, स्नेह र भाइचाराको सुन्दर मालामा गाँसिएर राखिरहन सकोस्। हिन्दूहरूको महान चाड बडा दशैं मनाइरहेका छौँ। विविधतामा एकता भएको देशका नागरिक हौँ हामी। सबै जात जाति र धर्मका मान्छेहरूको आस्थाको सम्मान गर्छौँ हामी अनि सँगसँगै रमाउँछौँ पनि। हाम्रो देशका लाखौँ युवाहरू विदेशिनु भएको छ र कतिपय त युवती र महिलाहरू पनि विदेशिनु भएको छ। धेरैजसो कामको सिलसिलामा विदेशमा हुनुहुन्छ, खाडी मुलुकहरूमा, अनि प्रायजसो 2 वर्षको अन्तरमा आउनुहुन्छ। कमाई गर्नको लागि विदेशिनु हाम्रो देशको नियति नै हो। अझै कति वर्षसम्म यो पीडा हामी नेपालीहरूले पाउनुपर्ने हो, कुनै टुङ्गो छैन। आफन्तहरूको यादमा कति चाडपर्वहरू रोएरै बिताउनु पर्ने हो, कसैलाई पनि थाहा छैन।
वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार।
विदेशमा रहनुभएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू कार्यक्रम गार्डन अफ लभको सम्पर्कमा हुनुहुन्छ। उहाँहरूले आफ्ना पीडाहरू मलाई सुनाउनुहुन्छ। फेसबुकमा माया प्रेमसँग सम्बन्धित कार्यक्रम भएकोले होला आफ्ना प्रेम जीवनका समस्याहरू प्रायजसो राख्नुहुन्छ मसँग। प्रायजसो केटा मान्छेहरू विदेश जाने भएकोले उहाँहरूको कुरा राख्दैछु मैले। विदेश हुनुभएका कतिपय केटा मान्छेहरू अविवाहित भए आफ्नी प्रेमिका अनि विवाहित भए आफ्नी जीवन सङ्गिनीलाई स्वदेशमै छोडेर जानुपर्ने हुन्छ। परिवारका अन्य सदस्यहरूलाई पनि छोड्नु पर्दाको पीडा त छँदैछ। त्यस्तै 8-10 जना जतिले मलाई अनलाइनमा भोइस कल नै गरेर कुरा गर्नुभएको छ। तपाईँको कार्यक्रम राम्रो छ, वेबसाइटमा अनलाइन सुन्ने गर्छु, एकदमै मनपर्छ भन्नुहुन्छ, सुझाव पनि दिने गर्नुहुन्छ। युट्युबमा नियमित राख्नुपर्ने भयो, नियमित राख्नुहोस् भनेर भन्ने गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। तर केही बेर कुरा भइसकेपछि जब आफ्नो समस्या राख्न थाल्नुहुन्छ, उहाँहरूको समस्या साझा हुन्छ, यानि कि एकै प्रकारको समस्या राख्नुहुन्छ। भन्न खोजेको प्रायजसो साथीहरूले मलाई जब अनलाइनमा भेट्नुहुन्छ त्यसपछि उहाँहरूले राख्ने समस्याहरू प्रायजसो एकै प्रकारको मैले पाउने गरेको छु र त्यही समस्याको बारेमा मैले आज तपाईँहरूसँग कुराकानी गर्दैछु। कतिले आफ्नै प्रेमिकासँग विदेशबाट फर्किएपछि बिहे गर्ने बाचा गरेर विदेश आएको थिएँ, आएको एक वर्ष पनि बितेको छैन, उनले त अर्कैसँग बिहे गरिछिन्, अब मैले के गर्ने होला भनेर भन्नुहुन्छ। कतिले भर्खरै बिहे गरेर आएको थिएँ, श्रीमती त अर्कैसँग गइछन्, एकदमै तनावमा छु भन्नुहुन्छ।
कतिले त झन् छोराछोरी नै छोडेर अर्कैसँग गइन् र मामा घरमा हजुरआमाले छोराछोरीलाई हेरिराख्नु भएको छ भन्ने कुराहरू सुनाउनुहुन्छ। एक दुईजना त फोनमै रुनु भएको पनि छ। My dear friends, उहाँहरूलाई कति पीडा भएको थियो होला। यी सबै घटनाहरूमध्ये एउटा घटना मलाई एकदमै राम्रोसँग याद छ। आफ्नो घर घोराई हो र अहिले कुन देशमा छु भनेर भन्नुभएको थियो भनेर त म नभनौँ तपाईँलाई, गोप्यताको कुरा भयो। खाडी मुलुकमा नै हो। त्यहाँ रहनुभएको एकजना साथीले भोइस कलमा मसँग करिब करिब 20 मिनट जति कुरा गर्नुभएको थियो र पछिल्लो 10 मिनट जति रोएरै कुरा गर्नुभएको थियो। सुरु सुरुमा त उहाँलाई सान्त्वना दिँदै गएँ, पिर नगर्नुहोस् भन्दै गएँ, तर पछि पछि गएर यस्तो अवस्था आयो कि मैले पनि मन थाम्न सकिनँ र उहाँलाई आफ्नो बिग्रेको स्वर सुनाउनुभन्दा फोन काटेर तुरुन्तै अफलाइन भएको थिएँ। तपाईँ भन्नुहोला के थियो त उहाँको कथा, हामी पनि सुनौँ न। उहाँको कथाले हामीलाई प्रेमी प्रेमिका या भनौँ श्रीमान श्रीमती एकअर्कासँग छुट्टिएर टाढा भएर रहँदा कुनै एकजनाले मात्र पनि राम्रोसँग सोचिदिएन भने दुवैको जीवन कसरी बर्बाद हुँदो रहेछ भन्ने कुराको उदाहरण दिन्छ। कुनै दिन त भन्ने नै छु तपाईँलाई त्यो कथा, तर आज म भन्न सक्दैन, किनकि आज भने भने तपाईँले अथवा उहाँका छिमेकीले थाहा पाइहाल्नुहुनेछ यो कथा कसको हो भनेर। उहाँको गोप्यताको बारेमा पनि मैले सोच्नै पर्ने हुन्छ, गोप्यता कायम राख्नै पर्ने हुन्छ, होइन र? यस्ता पीडाहरू केटा मान्छेसँग मात्र छैनन्। विदेश गएका श्रीमानले विदेशमै अर्कै केटीसँग घरजम गरेका घटनाहरू पनि छन्। आफूले पर्खेर बसेको प्रेमीले विदेशबाट फर्केर अर्कै केटीलाई बिहे गरेका घटनाहरू पनि छन्। समग्रमा के हो त भन्दाखेरि जब प्रेमी प्रेमिका अथवा श्रीमान श्रीमती एक अर्कासँग टाढा हुन्छन्, सम्बन्धलाई जोगाइराख्नको लागि दुवैले अलि बढ्ता योगदान दिनुपर्ने हुन्छ। अहिले दशैं मनाउनको लागि धेरै युवाहरू घर फर्कनु भएको होला। लामो बिछोडपछि परिवारसँग भेट्ने सुवर्ण मौका पाउनु भएको छ, परिवारसँग भेट्न पाउनु भएको छ। मैले तपाईँहरू दुवैजना सँगै भएको अवसरमा यो विषयमा कुरा गर्ने विचार गरेको थिएँ र दशैंको बेला नै सबैभन्दा उपयुक्त समय हुन सक्छ भन्ने विचारले आज म तपाईँलाई जम्मा जम्मी 11वटा कुराहरू, 11वटा तरिकाहरू बताउँदैछु। तपाईँ आफ्नो प्रेमी प्रेमिका अथवा श्रीमान श्रीमतीबाट टाढा हुनुहुन्छ भने तपाईँहरू बीचको सम्बन्धलाई सुमधुर बनाइराख्नको लागि के गर्ने के नगर्ने भनेर। त सुरु गरौँ पहिलो कुराबाट। पहिलो कुरा के हो त भन्दाखेरि तपाईँले योजनाहरू बनाउनुहोस्। कस्तो भने नि, तपाईँहरू एकअर्कासँग छुट्टिँदै हुनुहुन्छ, टाढा जाँदै हुनुहुन्छ भने तपाईँहरू छुट्टिनुको उद्देश्य के हो त त्यसको बारेमा प्रश्न हुनुहोस्। जस्तो कि तपाईँ विदेश जाँदै हुनुहुन्छ भने विदेश गएर गरेको कमाइले आफूहरूको जीवन कसरी सुमधुर बनाउने, भविष्यलाई कसरी सजिलो बनाउने भन्ने बारेमा योजनाहरू बनाउनुहोस् र आफ्नो पार्टनरलाई ती योजनाहरू सुनाउनुहोस्। अझ राम्रो कुरा, तपाईँहरू सँगै बसेर सँगसँगै रहेर योजनाहरू बनाउनुहोस्। यसरी योजनाहरू बनाउनु भयो भने टाढा हुँदा पनि तपाईँ र तपाईँको पार्टनरलाई ती योजनाहरूको माया हुन्छ, ती सपनाहरू साकार पार्ने तीव्र चाहना हुन्छ र मन अन्तैतिर मोडिन पाउँदैन, किनकि ती सपनाहरूमा आफूसँग आफ्नो पार्टनर, आफ्नो जोडी पनि सँगसँगै हुन्छ। त्यसकारण सपना देख्नुहोस्, साझा योजनाहरू बनाउनुहोस्, त्यस्तो योजनाहरू बनाउनुहोस् जसमा तपाईँहरू दुवैजना सँगै हुनुहुन्छ, खुसी हुनुहुन्छ, तपाईँको भविष्य एकदमै सुमधुर हुन जान्छ।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
आफ्नो प्रेमी अथवा प्रेमिका या भनौँ जीवन साथीसँग टाढा हुनुहुन्छ भने आफ्नो प्रेम सम्बन्धलाई धमेलिन नदिनको लागि, ताजा राखिराख्नको लागि के गर्ने के नगर्ने भन्ने कुरा मैले आज तपाईँलाई बताउँदैछु। एउटा कुरा त मैले भने, अब दोस्रो कुरा यानि कि दोस्रो पोइन्ट, दोस्रो तरिकाबाट म यसलाई निरन्तरता दिँदैछु। दोस्रो कुरा के हो त भन्दाखेरि भेट हुने दिनहरू गनेर बस्नुहोस्। कस्तो भने नि, आफूहरू टाढा हुनुहुन्छ भने कहिले भेट्ने भन्ने योजनाहरू बनाउनु भएको हुन्छ। जस्तो कि तपाईँ खाडी मुलुकमा पैसा कमाउन भनेर जानुभएको छ भने प्रायजसो 2 वर्षको अन्तरालमा तपाईँहरूको भेट हुन्छ, किनकि प्रायजसो खाडी मुलुकहरूमा 2 वर्षपछि स्वदेश फर्कन पाइने बिदा पाइन्छ। देशभित्रै जागिरको सिलसिलामा अथवा व्यापार वा भनौँ कुनै कामको लागि टाढा बस्नुभएको छ भने कहिले भेट गर्ने भनेर योजना बनाउनु भएको छ, त्यो समयलाई पर्खेर बस्नु पर्यो। आफूहरूको भेट हुने त्यो सुमधुर दिनको सम्झना गरेर बस्नु पर्यो, दिन गनेर बस्नु पर्यो, नआत्तिएर पर्खनु पर्यो। अरू कुनै कुरा, अरू कुनै पनि कुरा सोच्नु भएन। अब तेस्रो कुरा, एक अर्कासँग खुलस्त हुनुहोस्, कुनै पनि कुराहरू नलुकाउनुहोस्। यदि तपाईँहरू एकअर्कासँग टाढा हुनुहुन्छ भने एकअर्कासँग एकदमै खुलस्त हुनुहोस्, कुनै पनि कुराहरू नलुकाउनुहोस्। तपाईँहरू जति टाढा हुनुहुन्छ नि एकअर्कासँग, उति नै तपाईँको पार्टनरलाई एक प्रकारको डरले, एक प्रकारको चिन्ताले छोपिरहेको हुन्छ। कतै मेरो अनुपस्थितिमा कसैले उसको मनलाई आकर्षित गर्छ कि भन्ने किसिमको एउटा डर मान्छेको मनमा हुन्छ। यस्तो अवस्थामा तपाईँले उनीसँग, आफ्नो पार्टनरसँग कुनै कुरा लुकाउनु भयो भने परिणाम अझ खराब हुन सक्छ। तपाईँले कुनै गलत काम नगरेको भए पनि तपाईँ उनीसँग खुलस्त हुन सक्नु भएन, आफ्ना सम्पूर्ण कुराहरू खोलेर भन्न सक्नु भएन भने त्यो नखुलेको जुन कुरा छ नि, त्यो जुन अस्पष्ट र धमिलो कुरा छ नि, त्यही कुराले तपाईँहरू बीचको सम्बन्धलाई प्रभाव पार्न सक्छ। त्यसैले एकअर्कासँग टाढा हुनुहुन्छ भने ससानो कुराहरू पनि एकअर्कासँग सेयर गर्ने गर्नुहोस्। फोन, इमेल, इन्टरनेट, फेसबुक प्रशस्त माध्यमहरू छन् अहिलेको समयमा। अहिले संसारमा हामी धेरै अगाडि बढिसकेका छौँ। ती सञ्चारका माध्यमहरूको उपयोग गर्नुहोस् र एकअर्कासँग कुनै पनि कुराहरू नलुकाउनुहोस्, खुलस्त हुनुहोस्। अब चौथो कुरा, एकअर्कासँग टाढा रहनु, लङ डिस्टेन्समा रहनु भनेको जहिले पनि हाम्रो सम्बन्धको विरुद्धमा हुन्छ। जति टाढा रह्यो हाम्रो सम्बन्धमा पनि उति नै प्रतिकूल अवस्थाको सिर्जना हुँदै जान्छ। त्यसैले सकेसम्म नछुटिएर रहनु त एकदमै राम्रो कुरा भयो। 2 दिनको जिन्दगीमा आफूले माया गरेको मान्छेसँग टाढा रहनु पनि के राम्रो, अलिकति बढ्ता दुःख गर्नु परे पनि सँगै रहेर, स्वदेशमै रहेर आफूले माया गरेको मान्छेको माया पाएर रहन पाइयो भने त सबै दुःख बिर्सिहाल्छ नि, हैन? तर पनि हाम्रो देशको अवस्था यसरी बिग्रियो कि बाँच्नका लागि, दुई छाक टार्नका लागि पनि विदेशिनु पर्ने बाध्यता छ। के गर्ने? यी सबै समस्याहरूको कारणले छुट्टिनु परेको छ। जहिले पनि आफ्नो मनोबललाई उच्च राख्नुहोस्। आफ्नो जोडीसँग टाढा रहँदा तपाईँले धेरै नै समस्याहरू झेल्नु परेको होला, तर पनि तपाईँ आशावादी हुनुहोस्। आफ्नो पार्टनरसँग हुने मिलनको बलियो आशा बोकेर बस्नुहोस्। समयले जति छुट्याउन खोज्छ नि उति नै बलियो भएर समयसँग सङ्घर्ष गर्नुहोस्। आफ्नो जोडीलाई अझ सशक्त भएर माया गर्नुहोस्, किनकि तपाईँको हौसला बिना, तपाईँको माया बिना तपाईँको प्रेमी प्रेमिका, तपाईँको श्रीमान श्रीमती जो हुनुहुन्छ उहाँले एक्लै जीवनका तगाराहरूलाई पन्छाउन सक्नुहुन्न। बुझ्नुभयो?
अब पाँचौं कुरा म तपाईँलाई भन्दैछु, नियमित सम्पर्कमा रहिरहनुहोस्। नियमित रूपमा सक्नुहुन्छ भने भिडियो च्याटिङ गरेर सम्पर्कमा रहनुहोस्। टाढा रहेको बेलामा आफ्नो पार्टनरको मनलाई बाँधिराख्ने एकदमै महत्त्वपूर्ण कुरा भनेको तपाईँको आफ्नो बोली हो, आफ्नो आवाज हो। तपाईँको स्वरलाई जति नियमित रूपमा तपाईँको पार्टनरले उनले सुन्छिन्, उनले सुन्छन् नि, उति नै त्यो आवाज उनको मनमा गुन्जिरहन्छ, तपाईँको मायामा बाँधिनको लागि उति नै प्रेरित गरिरहन्छ। सहर बजारमा बस्नुहुन्छ, इन्टरनेटको राम्रो पहुँचमा हुनुहुन्छ भने त नियमित रूपमा भिडियो च्याटिङ गर्ने गर्नुहोस्। एकअर्काको बोलीसँगै अनुहार पनि मस्तिष्कमा ताजा रहन्छ। माया गर्ने मनले हो, चाहे तपाईँको मन होस्, मेरो अथवा अरू कसैको मन, यो मन पागल जस्तै हो। हामीले जति नै बाँधेर राख्न चाहे पनि संसारमा सबैभन्दा स्वतन्त्र केही चिज छ भने त्यो मन नै हो। आफ्नो मनलाई आफैले कहिल्यै पनि बाँध्न सकिँदैन। मनलाई मनले मात्र बाँध्न सक्छ र आफ्नो मनलाई बाँध्ने मन अरूसँगै हुन्छ। त्यसैले नियमित फोन र म्यासेजहरूको माध्यमबाट आफूबाट टाढा रहेको आफूलाई मनपर्ने मनलाई, आफूले माया गरेको मनलाई बाँधेर राख्नुहोस्, किनकि यो मनको त्यो मनको कुनै पनि भर हुँदैन।
यो मनको के भर हुन्छ, बहकिने मात्रै डर हुन्छ। यो मनको के भर हुन्छ, बहकिने मात्रै डर हुन्छ। जाने जाने पनि यहाँ, जाने जाने पनि यहाँ, भुल गर्ने रहर हुन्छ, भुल गर्ने रहर हुन्छ। यो मनको के भर हुन्छ।
लङ डिस्टेन्स रिलेसनसिपमा हुनुहुन्छ, आफ्नो पार्टनरसँग, आफ्नो प्रेमी प्रेमिकासँग टाढा हुनुहुन्छ अथवा जीवनसाथीसँग, जीवनसङ्गिनीसँग टाढा हुनुहुन्छ भने तपाईँको रिलेसनसिपलाई कसरी चाहिँ स्ट्रङ बनाइराख्ने, कसरी बलियो बनाइराख्ने, कसरी तपाईँको सम्बन्धलाई सुमधुर राखिराख्ने त भन्ने बारेमा मैले तपाईँलाई आज केही कुराहरू भन्दैछु। जम्माजम्मी 11वटा कुराहरू मैले तपाईँलाई भन्दैछु। तीमध्ये 5वटा कुराहरू मैले भने र सुन्नुहोस् अब छैठौँ कुरा पनि। टाढा रहेको बेलामा सम्बन्धलाई बिग्रन नदिने अर्को महत्त्वपूर्ण कुरा हो विश्वास। आफ्नो पार्टनरलाई एकदमै विश्वास गर्नुहोस्। ससानो कुरामा उसलाई शङ्का नगर्नुहोस्। आफ्नो सम्बन्ध टुट्छ कि भन्ने डर सबैमा हुन्छ। तपाईँलाई पनि डर लाग्छ, स्वाभाविक कुरा हो। तर तपाईँले मात्र उसलाई माया गरेको होइन नि त, उसले पनि त तपाईँलाई माया गर्छ नि। उसलाई पनि त तपाईँसँगको सम्बन्धलाई जीवितै राख्न, निरन्तरता दिइरहन, अझ सुमधुर बनाउन मन छ नि, होइन? एउटा उखान छ नि, शङ्काले लङ्का जलाउँछ भन्ने। तपाईँलाई राम्रोसँग माया गरिरहेको मान्छेलाई जब तपाईँले शङ्का गर्नुहुन्छ नि, उसको मन, उसको सोच पनि बदलिन सक्छ। कहिलेकाहीँ त सुधार्नै नसकिने गरी सम्बन्ध बिग्रन पनि सक्छ। त्यसैले आफ्नो पार्टनरलाई ससानो कुरामा शङ्का गर्ने, अविश्वास गर्ने काम नगर्नुहोस्। उसले जे जस्तो गरेको छ जस्तो तपाईँलाई लागे पनि एकदमै विश्वास गर्नुहोस्। अब नम्बर 7, एक अर्काको एकदमै ख्याल गर्नुहोस्। बेला बेलामा एक अर्काको लागि केही चिजहरू फोनमै कुराकानी हुने भए पनि आफैले लेखेका मायाका केही शब्दहरू, लभ लेटरहरू पठाउने गर्नुहोस्। फोनमा कुराकानी गर्दा पनि सधैँ पैसाको मात्र कुरा गर्ने त्यस्तो नगर्नुहोस्।
उनलाई कस्तो छ, कसरी बसेका छन्, कतिको सजिलो गाह्रो काम छ सोध्ने गर्नुहोस्। त्यस्तै घरमा कस्तो छ, स्वास्थ्य के कस्तो छ, धेरै गाई भैँसीहरू गाई बस्तुहरू पालेर तपाईँको जीवन सङ्गिनीलाई घरमा काम गर्न गाह्रो भइराखेको छ कि त्यो पनि सोध्नुहोस्। त्यस्तो छ भनेदेखि एक दुईटा गाई भैँसीहरू बेचिदिने भन्नुहोस्, तर आफ्नो पार्टनरको एकदमै ख्याल गर्नुहोस्। चिनेका मान्छेहरू यताबाट उता, भन्न खोजेको तपाईँको गाउँबाट चाहिँ विदेश जाँदैछन्, तपाईँको श्रीमान भएको ठाउँमा जाँदैछन् भने केही ससानो कुराहरू पठाउने गर्नुहोस्। त्यस्तै गरेर तपाईँ विदेशमा हुनुहुन्छ र स्वदेशमा रहेकी तपाईँको जीवन सङ्गिनीको लागि केही चिजहरू पठाउने गर्नुहोस् उताबाट आउने मान्छेहरूको माध्यमबाट। जे होस्, फोनमा कुराकानी मात्रै होइन, पैसाहरू मात्रै होइन, तपाईँले लेखेका केही शब्दहरू, तपाईँले आफ्नो पार्टनरको लागि लिनुभएको केही सामानहरू पनि पठाउने गर्नुहोस्। आजको एपिसोडमा मैले तपाईँलाई भन्दैछु, जीवनसाथी जीवनसङ्गिनीसँग टाढा हुनुहुन्छ अथवा प्रेमी प्रेमिकाहरू टाढा हुनुहुन्छ, हुनसक्छ देशभित्रै टाढा हुनुहुन्छ अथवा एकजना विदेशमा एकजना नेपालमै रहेको कारणले टाढा हुनुहुन्छ, लङ डिस्टेन्स रिलेसनसिपमा हुनुहुन्छ भने एक अर्का बीचको सम्बन्ध कसरी सुमधुर बनाउने भन्ने बारेमा मैले तपाईँलाई आज केही कुराहरू भन्दैछु। र मैले जमाजमी 7वटा कुराहरू तपाईँलाई भने। अब आठौँ कुरा भन्दैछु कि टाढा रहेको बेलामा आफ्नो पार्टनरसँग टाढा रहेको बेलामा सम्बन्धलाई सुमधुर बनाउनको लागि तपाईँहरू दुवैजनाले के गर्नुपर्छ, के गर्नु हुँदैन, आठौँ नम्बरको कुरा म तपाईँलाई भन्दैछु। आठौँ कुरा के हो त भन्दाखेरि आफ्नो पार्टनरप्रति इमान्दार हुनुहोस्। जीवनमा हामीहरू धेरै मान्छेहरूसँग भेट्छौँ, धेरैसँग कुराकानी गर्छौँ, हाँसखेल गर्छौँ, सँगै डुल्छौँ, धेरै साथीहरू छन् हामीहरूसँग। तर मायामा इमान्दारिता हुनुपर्छ। इमान्दारिता देखाउनुहोस्, चाहे तपाईँ टाढा हुनुहुन्छ, एकअर्काको आँखा अगाडि हुनुहुन्न, विदेशमा हुनुहुन्छ अथवा स्वदेशमै पनि टाढा हुनुहुन्छ भने पनि तपाईँको मनलाई, आफ्नै मनलाई आफैले नछलेर आफ्नो इमान्दारिता देखाउनुहोस्। तपाईँको सम्बन्ध एकदमै सुमधुर हुनेछ। अब नवौँ कुरा, लामो समयसम्म छुट्टिएर नबस्नुहोस्। एकअर्कासँग टाढा हुनुहुन्छ, परिस्थितिले तपाईँलाई टाढा बनाएको छ, तर 1 वर्ष 2 वर्ष ठिक छ, 5 वर्ष 6 वर्ष लामो समयसम्म तपाईँहरू छुट्टिएर बस्नुभयो भने पनि तपाईँको सम्बन्ध बिग्रिन सक्छ। बीचबीचमा भेट्ने व्यवस्थाहरू मिलाउनुहोस्। पटक पटक आउँदा जाँदा धेरै पैसा खर्च हुन्छ भनेर नसोच्नुहोस्। आफूले माया गरेको मान्छे नै गुम्यो भने तपाईँले कमाएको पैसाको के अर्थ? शरीर टाढा भए पनि मन त सँगसँगै छ नि भन्ने जुन एउटा सोच आउँछ नि, मायाले धेरै कुराहरू दिन्छ र सँगसँगै धेरै कुराहरूको माग पनि राख्छ। कतिपय कुराहरू तपाईँ टाढा रहेर दिन सक्नुहुन्न तपाईँको पार्टनरलाई। केही कुराहरू यस्तो कुराहरू छन् जो कुराहरू तपाईँ आफ्नो पार्टनरलाई शारीरिक रूपमा टाढा भएको बेलामा दिन सक्नुहुन्न। जब शारीरिक रूपमा पनि नजिक हुनुहुन्छ तब मात्र एक अर्कालाई दिन सक्नुहुन्छ। एक अर्कासँग सँगै रहेको बेलामा मात्रै केही त्यस्ता कुराहरू छन् जो तपाईँ एक अर्कासँग सेयर गर्न सक्नुहुन्छ। त्यसैले बेला बेलामा भेट भइरहनु पर्यो। लामो समयसम्म छुट्टिनु राम्रो हुँदैन। जति लामो समयसम्म छुट्टिएर बस्नुहुन्छ उति नै तपाईँहरू बीचको सम्बन्ध पनि धमिलिन सक्छ। अब नम्बर 10, आफूलाई असुरक्षित महसुस गर्नेहरूको लागि एक अर्कासँग टाढा रहनु एकदमै घातक हुन सक्छ। असुरक्षित भनेर मैले के भन्न खोजेको भने नि, कसैको सानो कुराले पनि मन बहकिने, कसैले आफूप्रति माया व्यक्त गरे जस्तो लाग्यो भने, आफूलाई हल्का सहयोग गर्यो भने आफ्नो मन पनि त्यसै प्रभावित हुने खालको मन भएको मान्छेहरू एकदमै असुरक्षित हुन्छन्। यदि तपाईँको मन पनि त्यस्तै छ, कसैले हल्का सहानुभूति देखाउँदाखेरि पग्लिहाल्ने खालको छ, कसैले हल्का माया गरेको जस्तो गर्यो भने मन बहकिने खालको छ भनेदेखि त्यस्तो अवस्थामा तपाईँहरू एकअर्कासँग टाढा हुनु एकदमै घातक हुन सक्छ। अब 11 नम्बरको कुरा, आफूमा जुन एउटा लोभ, लालच, मोह हुन्छ नि, त्यो टेम्पटेसन भन्छ इङ्ग्लिसमा, त्यसलाई नियन्त्रण गर्नुहोस्। मान्छेको मन एकदमै लोभी हुन्छ, लालच हुन्छ मान्छेमा। तपाईँमा पनि छ, ममा पनि छ, फरक यति छ, कसैमा धेरै हुन्छ, कसैमा थोरै हुन्छ। आफूले माया गरेको मान्छे टाढा भएको बेलामा कसैले आफ्नो पार्टनरको भन्दा धेरै धन सम्पत्ति देखाएर, उनको भन्दा सुन्दर अनुहार अनि शरीर देखाएर, राम्रो बोली देखाएर, मिठो सपना देखाएर तपाईँको मनलाई तान्ने कोसिस गर्न सक्छ। त्यस्तो बेलामा आफ्नो लोभ लालचलाई नियन्त्रण गर्नुहोस्। तपाईँको पनि आफ्नो सपना साकार पार्नको लागि आफूले माया गरेको मान्छेसँग टाढा रहेर जसले विदेशी भूमिमा चुनौतीहरूसँग सङ्घर्ष गरिरहेको छ, उसले गरेको मायाभन्दा बढी माया तपाईँलाई कसैले पनि गर्न सक्दैन। अनि विदेशीका केटा मान्छेहरू आफ्नो कलकलाउँदो यौवनकालमा तपाईँहरू दुवैको भविष्यको लागि भनेर बक्कानिएको मनलाई रोकेर गहभरि आँसु राखेर सुकसुकाउँदै जसले तपाईँलाई टाढा जानको लागि स्वीकृति दियो, उसले भन्दा बढी माया तपाईँलाई कसैले पनि गर्न सक्दैन। त्यस कारणले आफ्नो लोभ लालच मोहलाई कन्ट्रोल गर्नुहोस्।
के सन्देश बोकी ल्यायौ ए बादल, हो के सन्देश बोकी ल्यायौ ए बादल, आकाश छोपी परदेशमा प्रियतमलाई केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि।
मायाको कुरा गर्दा गर्दै जानुपर्ने बेला पनि भइसकेछ। सबैलाई माया गर्नुहोस्, सबैप्रति सकारात्मक सोच राख्नुहोस्, सबैसँग मिठो बोली र व्यवहार देखाउनुहोस्, सबैसँग सकेसम्म नजिक रहन अनि सबैको नजरमा आफूलाई असल मान्छे बनाइरहन प्रयासरत रहनुहोस्। सधैँ खुसी रहनुहोस् भन्न चाहन्छु। आजलाई जान्छु। Love you, good night and bye bye.
पन्छी बनी उडी उनलाई भेट्न पाए हुन्थ्यो, आकाशको जुन पनि हेर्न पाए हुन्थ्यो। ओ पन्छी बनी उडी उनलाई भेट्न पाए हुन्थ्यो, आकाशको जुन पनि हेर्न पाए हुन्थ्यो। हो सम्झनाले पिरोलिँदा मुटु साह्रै दुख्छ, यता मात्र हो कि यस्तो उता पनि हुन्छ। ओ के